आज यस विद्यालयले आफ्नो स्थापनाको 50औं वर्ष पुरा गरी सोही अवसरमा गौरवशाली ऐतिहासिक स्वर्ण महोत्सव मनाइरहेको छ। अवश्य पनि यो दिन यस क्षेत्रमा बसोबास गर्ने हामी तमाम व्यक्तित्वहरूका लागि सिङ्गो भरतपुर महानगर अनि भरतपुर महानगर वार्ड नम्बर 5 का लागि गौरवको विषय अवश्य नै हो। हामी यस पवित्र कार्यमा, यस महान कार्य, यस विद्यालय, यस क्षेत्रको ऐतिहासिक महोत्सवमा जुटिरहेका छौँ र यस विद्यालयको स्वर्ण महोत्सव मूल समारोह समितिले तय गरेका विविध कार्यक्रमहरूमध्ये आज हामी तेस्रो दिनको कार्यक्रममा जुटिरहेका छौँ। पहिलो दिनको कार्यक्रम सम्पन्न भइसकेको छ, दोस्रो दिन उद्घाटन सम्पन्न गर्न भइसकेको छ र आज तेस्रो दिन कार्यक्रम उल्लेख गरिए अनुसार पूर्व शिक्षक एवं पूर्व विद्यार्थी मिलन कार्यक्रम रहेको छ। हामीले निमन्त्रणा गरेका थियौँ 10:30 को समय राखेर र 10:30 भनिए तापनि केही ढिलो हुन गएकोमा कार्यक्रम सञ्चालकको हैसियतले क्षमा प्रार्थी छु। म कार्यक्रममा ढिलो नगरिकन अघि बढाउन चाहन्छु। आजको यस समारोह पूर्व विद्यार्थी तथा पूर्व शिक्षक मिलन कार्यक्रमको सभापति गर्नुहुनका लागि यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं स्वर्ण महोत्सव मूल समारोह समितिका संयोजक आदरणीय अग्रज श्री वैकुण्ठराज पौड्यालज्यूलाई आजको यस सभाको सभापति गर्नुको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। सभापतिको अनुमति पश्चात कार्यक्रम अघि बढाउन चाहन्छु। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने अतिथिहरू, विशेष अतिथिहरू, प्रमुख अतिथिको क्रममा सर्वप्रथम म हाम्रो आजको यस सभामा पाल्नुहुने जिल्ला समन्वय समिति चितवनका प्रमुख आदरणीय अग्रज श्री कृष्ण कुमार डल्लाकोटीज्यूलाई आजको यस सभाको प्रमुख आतिथ्यता ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। कृपया ताली बजाइदिनु होला। प्रमुख अतिथिज्यू, कार्यक्रमका सभापतिज्यू र अन्य आसन ग्रहण क्रममा रहनुभएका व्यक्तित्वहरूलाई सँगसँगै ब्याच वितरण गरिदिनका लागि यसै विद्यालयका शिक्षक मित्रहरू राधा भूषाल र पवित्र तिवारी म्याडमलाई म आमन्त्रण गर्न चाहन्छु। पवित्र तिवारी, राधा भूषाल, कृपया अतिथिज्यूहरूलाई ब्याच वितरणको लागि संलग्न भइदिनु होला। यसै गरी आसन ग्रहण जोड्न चाहन्छु आजका यस सभाका विशिष्ट अतिथि जिल्ला समन्वय समिति चितवनका उपप्रमुख श्री मुन्ना कुमारी श्रेष्ठज्यूलाई। धन्यवाद। यसै गरी अतिथि रूपमा आमन्त्रण गर्न चाहन्छु स्वकीय सचिव श्री विमल थापाज्यूलाई। धन्यवाद। यसै गरी आसन ग्रहण जोड्न चाहन्छु भरतपुर महानगरपालिकाका उपप्रमुख श्री पार्वती शाहज्यूलाई हामीले आमन्त्रण गरेका थियौँ उहाँलाई। यसै गरी प्रमुख जिल्ला अधिकारी श्री जितेन्द्र बस्नेतज्यू, भरतपुर महानगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत श्री नेत्र प्रसाद सुवेदीज्यू, यसै गरी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख श्री भूमिलाल सुवेदीज्यू, यसै गरी आजको यस सभा पूर्व विद्यार्थी एवं पूर्व शिक्षक कार्यक्रमका संयोजक आदरणीय अग्रज दाजु भीमनारायण पौड्यालज्यूलाई म स्थान गर्न चाहन्छु। भीमनारायण पौड्यालज्यू। यसै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष आदरणीय अग्रज दाजु श्री पदमपाणी सुवेदीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वार्ड अध्यक्ष पदमपाणी सुवेदीज्यू। यसै गरी स्वर्ण महोत्सव मूल समारोह समितिका सल्लाहकारज्यूहरू, प्रमुख सल्लाहकार श्री मुक्तिनाथ अधिकारीज्यू, श्री भक्ति प्रसाद तिमल सेनाज्यू, कृपया स्टेजमा आइ आसन गरिदिनु होला। यसै गरी आमन्त्रण गर्न चाहन्छु भरतपुर महानगरपालिका वार्ड नम्बर 5 का वार्ड सदस्यहरू श्री शारदा परियार, श्री रविलाल भट्टराई, श्री दामोदर सुवेदीज्यू, श्री पदम प्रसाद सापकोटाज्यू, दिल्ली प्रसाद सापकोटाज्यू, पण्डित श्री बाबुराम सापकोटाज्यू, श्री बाबुराम सापकोटाज्यू, श्री डिलीराम लामिछानेज्यू, श्री मदन बहादुर छेत्रीज्यू, श्री प्रेम शर्माज्यू, श्री मिनानाथ सिगदेलज्यू, श्री उमाकान्त लामिछानेज्यू। यसै गरी आसन ग्रहण जोड्न चाहन्छु हाम्रो अगाडि रहेको पहिलो रोमा बस्नको लागि स्वर्ण महोत्सव मूल समारोह कार्य सम्पादन समितिका सदस्यहरू, स्टियरिङ कमिटी सदस्यहरू कृष्ण प्रसाद सापकोटाज्यू, युवराज भूषालज्यू, कृपया अगाडि आइदिनु होला। कृपया अगाडिको रोमा आइदिनु होला। स्टियरिङ कमिटीका सदस्य अग्रज दाजु युवराज भूषालज्यू, हामीलाई पनि सजिलो हुने थियो ब्याज वितरणका लागि यहाँको आगमनले। यसै गरी रामभक्त प्याकुरेलज्यू, स्टियरिङ कमिटी सदस्य रामभक्त प्याकुरेलज्यू, केशव पोखरेलज्यू, विद्यालयका प्रधानाध्यापक एवं स्टियरिङ कमिटीका सदस्य आदरणीय श्री रामजी प्रसाद अधिकारीज्यू, रामजी प्रसाद अधिकारीज्यू विद्यालयका प्र। यसै गरी अतिथिको रूपमा आमन्त्रण गर्न चाहन्छु विद्यालयका पूर्व प्रज्यूहरूलाई इन्द्रबहादुर कार्कीज्यू, घनश्याम पौडेलज्यू, शङ्कर प्रसाद पूर्व प्र एवं नेपाल शिक्षक सङ्घका सङ्घीय सदस्य श्री प्रेम प्रसाद पौडेलज्यू, टिकाराम सापकोटाज्यू, कृष्ण प्रसाद सापकोटाज्यू, सल्लाहकार एवं स्वर्ण महोत्सव कुल प्रसाद पौडेलज्यू, भीम प्रसाद सापकोटाज्यू, श्री तिलकराम पौडेलज्यू, श्री विज्ञान शाहज्यू, श्री हरिशरण पौडेलज्यू। क्रममा निम्ताउन चाहन्छु यसै विद्यालयमा रहेको शिक्षक अभिभावक सङ्घ पिटिएका ज्यूलाई बुद्धिबहादुर गुरुङज्यू अन्तर्गत गठित विभिन्न उपसमितिका संयोजकज्यूहरूलाई आमन्त्रण गर्न चाहन्छु। उपसमिति संयोजकज्यूहरू मदन बहादुर छेत्रीज्यू, आर्थिक उपसमितिका संयोजक मिन्ना सिग्देलज्यू, प्रचार प्रसार विभाग प्रमुख आदरणीय अग्रज युवराज भूषालज्यू, नेपाल शिक्षक महासङ्घका केन्द्रीय सह अध्यक्ष श्री पूर्णप्रसाद दवाडी सरलाई स्वागत समिति, शिक्षक महासङ्घका केन्द्रीय सचिव श्री ध्रुवराज पोखरेल सर, चितवनका अध्यक्ष श्री कोमल घिमिरेज्यू अगाडि आइदिनु होला। सदस्य रामभक्त प्याकुरेलज्यू कृपया अघिल्लो रूपमा आइदिनु होला। चितवनका अध्यक्ष डाक्टर हरिप्रसाद कणेलज्यू, अखिल नेपाल राष्ट्र शिक्षक सङ्गठनका अध्यक्ष श्री दानबहादुर गुरुङज्यू, शिक्षक सङ्घ भरतपुर महानगरका अध्यक्ष श्री खगराज कणेलज्यू। यसै गरी आमन्त्रण गर्न चाहन्छु छिमेकी विद्यालयका अध्यक्षज्यूहरूलाई पौडेल कृपया अघिल्लो रूपमा आइदिनु होला। र प्रवेश क्रममा श्रद्धा व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु पूर्व शिक्षक सूर्य राजबहादुर तमाङज्यू, शिक्षक श्रीमती लक्ष्मी सापकोटाज्यू, लक्ष्मी सापकोटाज्यू, पूर्व शिक्षक श्री प्रकाश चन्द्र भट्टराईज्यू, प्रकाश चन्द्र भट्टराईज्यू, पूर्व शिक्षक श्री किशोर पौडेलज्यू, कृष्ण प्रसाद चापागाईज्यू, पूर्व शिक्षक भानु सापकोटाज्यू, पूर्व शिक्षक आनन्दमणि कणेलज्यू, पूर्व शिक्षक कृतराज गौतमज्यू, पूर्व शिक्षक श्री तोयना सापकोटाज्यू, शिक्षक देवीदत्त ढकालज्यू, पूर्व शिक्षक शालिग्राम सापकोटाज्यू, पूर्व शिक्षक धर्मराज लामिछानेज्यू, सरिता राणाज्यू, कर्मचारीज्यूहरू, मधुविलास अधिकारीज्यू, श्याम आचार्यज्यू, श्री टेकबहादुर छेत्रीज्यू, पूर्व कर्मचारी मोती प्रसाद पौडालज्यू, प्रसन्न तमाङज्यू, श्री अनुप सापकोटाज्यू, श्री विद्या भूषालज्यू, श्री कृष्ण प्रसाद पौडालज्यू। एसई ब्याच पुरा गरिसकेको छ र यस लामो समयमा विभिन्न आरोह अवरोहहरू पार गर्ने क्रममा विद्यालयले आफ्नो शैक्षिक अवस्थालाई मजबुत राख्न सकेको कुरा यसै स्टेज मार्फत जानकारी गराउन चाहन्छु र आशंकालाई पुनः जोड्न चाहन्छु निर्माण उपसमितिका पदाधिकारीज्यूबाट। निर्माण उपसमितिका पदाधिकारीहरू, भूतपूर्व विद्यार्थी एसोसिएसनका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, चन्दादाता महानुभावहरू, समाजसेवी व्यक्तित्वहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुहुने पत्रकारज्यूहरू, उपस्थित अभिभावकगण, सहकर्मी शिक्षक कर्मचारी मित्र, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण आमन्त्रित लब्धप्रतिष्ठित व्यक्तित्वहरू।
स्वर्ण महोत्सव मनाउन दोस्रो दिनमा जुटिरहेका छौँ। यसै अवसरमा आफ्नो महत्त्वपूर्ण समयलाई अघि भन्दै हुनुहुन्थ्यो कुन ठाउँको कार्यक्रम छुट्याएर यहाँ आइपुगेँ भनेर हाम्रा प्रमुख अतिथिज्यूले योसँग कुरो भइसकेको छ। त्यस्तै आफ्नो व्यस्ततालाई एकातिर पन्साएर यस कार्यालयको यस कैलाशनगर माविको जुन स्वर्ण महोत्सवमा उहाँले महत्त्वपूर्ण समय दिएर हामीहरूलाई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँ लगायत सम्पूर्ण यहाँ उपस्थित यस जिल्ला समन्वय समितिका विभिन्न उपसमितिहरूमा रहेर धेरै लामो समयदेखि खट्नुहुने सम्पूर्ण व्यक्तित्वलाई यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यस कैलासनगर माध्यमिक विद्यालय नाममा पनि कैलाश छ। यहाँहरू सबैको जुन अहिलेसम्म यस क्षेत्रमा रहेर यस विद्यालयको लागि गर्नुहुने धेरै व्यक्तित्वहरू जुन समय जस्तो थियो त्यही समयमा उहाँहरूले त्यही किसिमको योगदान गरेर यहाँसम्म ल्याइपुर्याउनलाई महत्त्वपूर्ण योगदानको स्मरण गर्न चाहन्छु। अलिकति यो बिचको अवधिमा यो हाम्रो पुस्ता अलिकति सेलाएको हो कि भन्ने महसुस चाहिँ मलाई भएको छ, किनभने यो विद्यालयले समयसँगै गति लिन नसक्नुको पछाडि हाम्रो केही कमी कमजोरी छ कि, यसप्रति यो समुदायले यो विद्यालयमा अपनत्व, विद्यालयले अपनत्व नपाएको हो कि भन्ने कुरा म आफूलाई महसुस भएको छ। यही कुरालाई मनन गरेर यस समुदाय यहाँका सम्पूर्ण व्यक्तित्वहरू यो शिक्षाको मन्दिरलाई भोलि उँचो बनाउनको लागि सदा लागि पर्नुहुनेछ। यो कैलासनगर माध्यमिक विद्यालय कैलाश जस्तै सधैँ उच्च रहनेछ र मैले त यस अवसरमा सबभन्दा भाग्यमानी यी साना साना भाइ बहिनीहरूलाई देखेको छु जो यो विद्यालयमा अध्ययनरत हुनुहुन्छ, किनकि उहाँहरूले यो स्कुलको यो विद्यालयको स्वर्ण महोत्सवको अवसर पनि पाउनुभयो। निश्चय पनि उहाँले यस विद्यालयको हिरक महोत्सवको पनि अवसर पाउनुहुनेछ। यो विद्यालय सधैँ कैलाश झैँ उच्च रहनेछ भन्ने अभिलाषा राख्दै पुनः प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूलाई एकपटक हार्दिक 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 स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, कोटी कोटी
को स्थापनादेखि आजसम्म आउने क्रममा देहावसान भएका पूर्व विद्यार्थीहरू, शिक्षकहरू, यसै देहावसान हुनुभएका अभिभावक व्यक्तित्व सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथिहरूलाई अनुरोध चाहन्छु सरस्वतीको मूर्तिमा माल्यार्पणका लागि। भाइ बहिनीहरू, उपस्थित व्यक्तित्वहरू कृपया ताली बजाएर साथ दिनुहोला। आजका प्रमुख अतिथिज्यूबाट सरस्वतीको मूर्तिमा माल्यार्पण भइरहेको छ। आजको यस कार्यक्रमको पहिलो खण्ड पूर्व शिक्षकहरूको सम्मान, जसलाई स्वर्ण महोत्सव मूल समारोह समितिले संयोजन गरेको छ र पुनर्मिलन कार्यक्रम यसपछिको दोस्रो सत्र अर्को कार्यक्रमलाई भूतपूर्व विद्यार्थी, पूर्व विद्यार्थीहरूले यसै विद्यालयका पूर्व विद्यार्थी, शैक्षिक व्यक्तित्व र यसै क्षेत्रमा रहेको सामाजिक संस्था नवदुर्गा भवानी बचत ऋण सहकारी संस्थाका।
आजको गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण शिक्षाप्रेमी महानुभावहरू, आदरणीय अभिभावकजीहरू, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र यस विद्यालयमा अध्ययन अध्यापनरत शिक्षक शिक्षिकाज्यूहरू र अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूमा म यस विद्यालयको पूर्व विद्यार्थीको हैसियतले र यस संस्था, यस क्षेत्रमा स्थापित विभिन्न सङ्घ संस्थाहरूमा को प्रतिनिधिको रूपबाट आजको यस कार्यक्रममा तपाईँहरूमाझ जुन संस्थाले, जुन आयोजक कमिटीले शुभकामना मन्तव्य व्यक्त गर्ने अनुमति दिनुभयो, अवसर प्रदान गर्नुभयो, म सर्वप्रथम उहाँहरूलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। भनिन्छ, एक वर्षका लागि हो भने बिउ रोप, भनिन्छ 10 वर्षका लागि हो भने बिरुवा रोप र जीवनभरका लागि हो भने शिक्षा रोप। यसै अभिप्रायले विक्रम सम्वत 2024 सालमा यसै क्षेत्रका अग्रज आदरणीय व्यक्तित्वहरूको सत्प्रयास स्वरूप यस कैलाशनगर क्षेत्रमा यो विद्यालय 2024 सालमा स्थापना भई विभिन्न कालखण्डमा विभिन्न आरोह अवरोहहरू पार गर्दै आजको अवस्थामा आइपुग्दा स्वर्ण महोत्सव मनाउन सफल भएको छ। यस विद्यालयबाट आफ्नो औपचारिक शिक्षा सुरुवात गरेका विद्यार्थीहरू आज देश विदेशमा, स्वदेशमा मात्रै नभइकन विदेशमा विभिन्न उच्च पदस्थ निकायहरूमा पुगेर यस कैलाशनगर माध्यमिक विद्यालयको नामलाई एउटा अभिलेखमा राख्न सफल हुनुभएको छ। र आजको दिन यो स्वर्ण महोत्सव बनाउँदै गर्दा अब कैलाशनगर माध्यमिक विद्यालयलाई हिजोको अवस्थाबाट आजको अवस्थासम्म कसरी आयो, अब यस विद्यालयलाई हामीले फरक ढङ्गबाट अगाडि बढाउनु पर्ने हुन्छ। शिक्षाको नयाँ आवश्यकता अनुसार, राज्यले लिएको नयाँ नीति अनुसार अब यस विद्यालयलाई नयाँ ढङ्गबाट अगाडि बढाउनको लागि हामी सम्पूर्ण पूर्व विद्यार्थी, पूर्व सञ्चालकहरू र यस समुदायका सम्पूर्ण व्यक्तित्व महानुभावहरूलाई त्यो शक्ति, त्यो सामर्थ्य यो स्वर्ण महोत्सव समापन गर्दै गर्दा हामी सबैलाई प्राप्त हुनेछ र हामी आगामी दिनमा यस क्षेत्रको नमुना विद्यालयको रूपमा यस कैलाशनगर माध्यमिक विद्यालयलाई अगाडि बढाउनको लागि हामी सफल हुनेछौँ भन्ने पूर्ण विश्वासका साथ यस विद्यालयको आगामी भविष्य, समुज्जल भविष्यको शुभकामना व्यक्त गर्दै यस स्वर्ण महोत्सवको पूर्ण सफलताको कामना गर्दै आफ्ना शुभकामनाका दुई शब्दहरू यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय कैलाशनगर माध्यमिक विद्यालय।
फुललाई माली चाहिन्छ, कवितालाई ताली चाहिन्छ। कृपया ताली बजाइदिनु होला। र आज यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र विशेष गरी गुरुवर्ग जसले हामीलाई कैलासनगर माध्यमिक विद्यालयमा पठन पाठन गर्नुभयो र यो अक्षरको यात्रामा अगाडि बढाउनुभयो, सम्पूर्ण गुरुहरूलाई आज हार्दिक हार्दिक नमन गर्न चाहन्छु। थोरै गुरुहरू आउनुभएको छ, उहाँलाई भेट्ने अवसर पनि प्राप्त भयो र स्वर्ण महोत्सवले यो अवसर हामीलाई दिलाएको छ। र कक्षा 1 देखि 5 सम्म यसै विद्यालयमा अध्ययन गरेको विद्यार्थीको हैसियतले पनि आज यहाँ उभिन पाउँदा गौरवको अनुभूति भएको छ। जीवनमा जे जति हामी गर्न सक्छौँ प्राथमिक पाठशालाको ठुलो योगदान रहेको हुन्छ र यो जीवनको प्रारम्भिक दिनहरूमा शिक्षाको उज्यालो दिने सम्पूर्ण गुरुवर्ग र कैलासनगर माध्यमिक विद्यालयसँग तत्कालीन अवस्थामा जोडिनुहुने सम्पूर्ण महानुभावहरू र यस विद्यालयलाई यस अवस्थामा पुर्याउन अहोरात्र खटिने सम्पूर्ण बुबा आमा, दिदी दाजु, भाइ बहिनीहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो पुनर्मिलनको यो अवसरमा हामी निकै खुसी भएका छौँ। काम र मानको खोजीमा धेरै टाढा पुग्नु परे पनि दौडिएर यहाँ म आइपुगेको छु र शिक्षक सम्मानको अगाडि दुईटा छोटा कविता, जसले मलाई कविता कोर्ने एउटा प्रेरणाको भावभूमि, आधारभूमि यसै विद्यालयले, यसै भूमिले प्रदान गरेको हो। तसर्थ दुईवटा कविता म यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। पहिलो कविताको शीर्षक छ कस्तो हुन्थ्यो होला। आमाले लोरी सुनाउँदै कोक्रो हल्लाएको सम्झन पाए कस्तो हुन्थ्यो होला। आमाले लोरी सुनाउँदै कोक्रो हल्लाएको सम्झन पाए कस्तो हुन्थ्यो होला। आमाको काखमा लुटपुटिएर मुखभरि फिँज निकाल्दै, आमाको काखमा लुटपुटिएर मुखभरि फिँज निकाल्दै दुध चुसेको सम्झन पाए कस्तो हुन्थ्यो होला। आमाको नानीमा आफ्नो ऐना हेरी हेरी, आमाको नानीमा आफ्नो ऐना हेरी हेरी तिलहरी र पोते खेलाएको सम्झन पाए कस्तो हुन्थ्यो होला। आमाको कोखमा सालनालभित्र बेरिएर, आमाको कोखमा सालनालभित्र बेरिएर आमाको ढुकढुकी सम्झन पाए कस्तो हुन्थ्यो होला। आमाको ढुकढुकी सम्झन पाए कस्तो हुन्थ्यो होला। धन्यवाद। ए मलाई नसुन्नेहरू हो, पख कुनै दिन सुन्नेछौ तिमीहरू मलाई। ए मलाई नसुन्नेहरू हो, पख कुनै दिन सुन्नेछौ तिमीहरू मलाई। जब सकिनेछ यो यात्रा, जब सकिनेछ यो यात्रा कुनै दिन पुगेर गण्डकीको लहरमा, जब सकिनेछ यो यात्रा पुगेर कुनै दिन गण्डकीको लहरमा, सुताउनेछौ एक चट्टा दाउराको बिस्तारामा यो निर्जीव देह।
सुताउनेछौ एक चट्टा दाउराको बिस्तारामा यो निर्जीव देह र तिमीहरूले नै सुनाउनेछौ मेरो जीवन कहानी। एक मिनेटको मौन धारण अगाडि ए मलाई नसुन्नेहरू हो, ए मलाई नसुन्नेहरू हो, सुन पख कुनै दिन सुन्नेछौ तिमीहरू मलाई। धन्यवाद।
पूर्व शिक्षकहरूलाई सम्मानमा जुटिरहेका छौँ। हामीसँग समय अभाव छ। यसपछि पूर्व शिक्षक विद्यार्थी पुनर्मिलन कार्यक्रम पनि रहेको छ र पूर्व शिक्षकहरूलाई सम्मान गर्ने क्रममा म नाम उद्घोष गर्न चाहन्छु, कृपया अगाडि आइदिनु होला र सम्मान प्रदान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु प्रदान गर्नका लागि आजका प्रमुखज्यूलाई। र सम्मानमा उल्लेख गरिएको छ, जीवनोपयोगी गुणस्तरीय र प्रविधियुक्त शिक्षा कैलाशनगर माविको स्वर्ण सदीक्षा स्वर्ण महोत्सव समारोह 2075-76 कैलासनगर माध्यमिक विद्यालय भरतपुर 5 कैलासनगर चितवन स्थापित 2024। सम्मान पत्र श्री बुद्धिप्रसाद सुवेदीज्यू, पूर्व शिक्षक कैलासनगर मावि, यस विद्यालयको शिक्षक पदमा रही विद्यालयको सर्वाङ्गीण विकासमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै कैलासनगर माध्यमिक विद्यालयको गौरवमय 50औं वर्ष पुरा गरेको पावन अवसरमा आयोजित स्वर्ण महोत्सव समारोह 2075-76 को सुअवसरमा सुस्वास्थ्य, प्रगति एवं समृद्धिको हार्दिक शुभकामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँबाट विद्यालयले आगामी दिनमा पनि यस्तै उल्लेख्य अमूल्य सहयोगको अपेक्षा गर्दछ। धन्यवाद। रामजी प्रसाद अधिकारी, सहसचिव तथा प्राध्यापक, प्रमुख अतिथि कृष्ण कुमार डल्लाकोटीज्यू, प्रमुख जिल्ला समन्वय समिति चितवन र संयोजक तथा अध्यक्ष वैकुण्ठराज पौडालज्यू। कृपया सम्मान ग्रहण गर्न अगाडि आइदिनु होला। शिक्षक बुद्धि प्रसाद सुवेदीज्यू सर अगाडि आइदिनु होला। म देखिरहेको छु मित्र सरलाई, कृपया अगाडि आइदिनु होला सम्मान ग्रहणका लागि। भानुभक्त बरालज्यू, नमदत्त पौडाल सर आउँदै हुनुहुन्छ। यसै गरी मरणोपरान्त स्वर्गीय विष्णु प्रसाद पौड्यालज्यू कृपया अगाडि आइदिनु होला। यसै गरी तोयनाथ सापकोटाज्यू, तोयनाथ सापकोटाज्यू, विष्णु प्रसाद पौड्याल सर आउँदै हुनुहुन्छ। विष्णु प्रसाद पौड्याल सर, कृपया सम्मानित सरहरू एक सम्मान भइसकेपछि उहाँको लागि मित्रलाल जनकटेल सर अगाडि लाइनमा बसिदिनु होला, सम्मान व्यक्तित्व। यसै गरी कुलानन्द पौड्यालज्यू, कुलानन्द पौड्यालज्यू, कृपया सम्मानित सरहरू स्टेजको साइडमा बसिदिनु होला प्रदर्शनका लागि। कुलानन्द पौड्यालज्यू, मिन प्रसाद चापागाईज्यू, यसै गरी श्री चन्द्रप्रसाद अधिकारीज्यू, श्री कृष्ण प्रसाद चापागाईज्यू, श्री टेकबहादुर केसीज्यू, टेकबहादुर केसीज्यू, श्री तुलसी प्रसाद तिवारीज्यू, श्री लक्ष्मी सापकोटाज्यू, लक्ष्मी सापकोटाज्यू, कृपया रश्मि म्याडमको बुवा हुनुहुन्छ नेता प्रसाद सापकोटाज्यू, कृपया अगाडि आइदिनु होला। म्याडम हामीसँग हुनुहुन्न। लक्ष्मी सापकोटाको बुवा हुनुहुन्छ नेता प्रसाद सापकोटाज्यू। यसै गरी सरिता राणाज्यू, सरिता राणाज्यू, नन्दलाल पुरीज्यू, श्री सौभाग्यशाली अधिकारीज्यू, सौभाग्यशाली अधिकारीज्यू, श्री शालिग्राम सापकोटाज्यू, पूर्व शिक्षक शालिग्राम सापकोटाज्यू, पूर्व शिक्षक रुद्रबहादुर भण्डारीज्यू।